के ट्वाल्ल परेर हेरे कि म तिम्रै छोरो रोशन शर्मा पौडेल उर्फ ओखले।
होइन बाबु, कहीँ हराएकै छैन। त जस्तो भए पनि हाम्रै छोरा त होस् नि। तर आज अचम्म लाग्यो, दुनियाँलाई दण्डित गर्ने मान्छे आज असली पण्डित पो भएछ।
पण्डित होइन, ब्रह्मचारी भन्नुहोस् आमा, पूर्ण रूपमा ब्रह्मचारी।
दुनियाँले जेसुकै भन्नुहोस्, बलात्कारी हुन भन्दा ब्रह्मचारी भएको राम्रो। मलाई गर्व छ छोरा त माथि।
वाह, क्या मिठो बात गरिन् मेरी आमाले। भयो मेरो मन चङ्गा, अब अङ्खरामा गङ्गा।
कसले भने मगरको बुद्धि हुन्न भनेर? कुमार, टङ्के, ठुले तिनीहरूको फोटो चिप्काएर सम्पर्क व्यक्ति ओखले भनेर आएको छु म।
माने तेरो बुद्धिलाई मट्याङ्ग्रो। यसपालि सही सबक सिकाउने भइस् तैँले त्यो ओखलेलाई। धान खाने मुसो चोट पाउने भ्याउतो भने जस्तो हुने भयो।
ए टङ्के, ए टङ्के उठ्न, ए टङ्के के भयो, ए टङ्के, ए टङ्के उठ्न, ए टङ्के, ए टङ्के, ए टङ्के उठ्न, उठ उठ, ए टङ्के।
बढी बोलेर समय नष्ट नगरौँ दाजुहरू, बरु यसका हात खुट्टा भाँचेर 4 दुनी 8 बनाइदिउँ।
हो, सालेलाई ठोक्नै पर्छ।
हो, आज ठुलेले ठुलेमानको कुरा गर्यो। बरु चाँडो चाँडो गरौँ, उठाउँ यसलाई, हामीले यसलाई लाँदै गरौँ। ठुले, हामीले यसलाई त्रिशुलद्वार फाल्छौँ, तैँले सबै सबुत मेटाएर आइज है। अब जे भयो ठिकै भयो, सबुत जति सबै पानीमै गयो, अब चिन्ता मान्ने कुरो भएन। यो कुरा हामी बिचमै रहोस्, जे भयो भयो, यी सबै कुरा भुलेर जाउँ।
ए के कुरा गरेको मान्नुस् कि मैले त सबै भुलिसकेँ। टेन्सनलाई दिमागमा राखेर के दोही जमाइराख्नु, जमिन्नुस्।
चाहिने बेला यसको फोन कहिले लाग्ने होइन, कहाँ मरेछ फेरि? त्यही डल्लीसँग पछि पछि त हिँडेको छैन, जानु जानु भन्दै। यसो दुई चार काममा सघाउला भनेको त मोबाइल नै अप्पाएर कता मुन्टेछ कुन्नी।
Hey, sexy lady. Ooh, baby.
अरे यो त त्यही डल्ली होइन र, यो त एक्लै पो छे, ओखले पनि छैन। के हो यसको ताल? आज त खुब मोडल भएर हिँडेकी छ त। ओइ डल्ली, कता जान लागिस्?
बाटै बाटो।
किन च्याठिन्छेस्? हाम्रो ओखलेलाई देखेकी थिइस्?
ए तिम्रो ओखलीको पछिल्लो त उहिले छाडिदिएको, मान्छेलाई क्लब जान कति हतार भइरह।
ओहो, डल्ला डल्ली पनि क्लब जान थालिसके, माटोबाट उम्रिन पाएनन्, क्लब धाउँछन्।
तिमीलाई के बाल?
क्लबको मुख देखेको छौ क्या तिमीले? लाइट म्युजिक डिस्को कस्तो हुन्छ त्यो हामीलाई सोध न।
थाहा पाउनु परेको छैन कुनै कुराहरू, बरु अलि होस गरेर जा। देशमा दिनौँ बलात्कारका घटना घटिरहेका छन् अनि 18 वर्षभन्दा कम उमेरकालाई क्लबमा प्रवेश छैन अरे, फेरि पुलिसले छोप्ला नि।
ए बसी बसी स्वर्ग देख्छौ तिमी, आजसम्म आफूलाई के बाल भएको छैन।
कुन दिन परिस्थिति के हुन्छ कसलाई के थाहा। बरु कुरा सुन, तिमीहरू जस्तो छोटा छोटा लुगा लगाउनेले नै बलात्कारलाई उक्साउने काम गर्छौ, बरु बेलैमा चेत पुरा।
जेपिटी नभन है तिमी, छोटा लुगा लाएर हिँड्दैमा केही पनि हुँदैन। छोटो सोच भएपछि जति कपडामा ढाके पनि के फरक पर्छ र?
ओहो, तेरो थुतुनो कहिले रोकिने भएन। तँसँग बोल्नु भनेको त समय खेर फाल्नु। तँ लाग आफ्नो बाटो, म पनि गएँ।
महिला भएर महिला भएर यस्तो सोच्छन्, अरूले झन् के भन्ला।
किन मनमा यो कुरा उथल पुथल गर्दैछ? अरूसँग रिस गरेर आफै मूर्ख बन्दैछु। रिसको उल्टो शब्द नै सोरी हुन्छ भन्छ। आफै रिस गर्ने आफै सोरी भन्ने जमर्को उठाउँदैछु। कसैको केही बिगाडेर कसको भलो हुन्छ? त्यो ओखलेले पनि कसको के बिगाडेको थियो र? त्यसको ठाउँमा म भइदिए पनि त्यस्तै नै गर्ने थिएँ। माया प्रीतिमा सबैको बुद्धि मन्द हुन्छ भन्छ। बिचरा बच्चा पो हो, गल्ती गरिहाल्यो। हाम्रो मगरको मन सफा हुन्छ भन्छन्। के गरिस् मट्याङ्ग्रो, के गरिस्? उफ, सबै कुरा गएर कुमार टङ्के ठुलेलाई भनिदिन्छु, अनि गएर मेरो मन शान्त हुन्छ।
तिमीहरूले ओखलेको जिन्दगीमा डुबान पार्ने, अब म तिमीहरूको जिन्दगीमा कस्तो बाढी ल्याउँछु त्यो त मलाई मात्र थाहा छ। तिमीहरूलाई सुकुम्बासी बनाइन भने मेरो नाम पनि ओखले होइन।
के हो यसको पारा? घर आउने अत्तो पत्तो छैन। धर्म कर्म गर्न गएको मान्छे कतै दारू कर्म त गरेर बसेको छैन। यसले पनि बुढेसकालमा शान्तिले बस्न दिने भएन। गएपछि त घरमा बेलैमा फर्केर आउनुपर्छ नि। आजभोलिका केटाकेटीहरू आफ्नै मनोमानी ढङ्गले काम गर्छन्। यो मेरो छोरो हो कि कुन जन्मको साउ हो?
ओइ लाउरे, आफ्नो जारलाई देख्दिस्?
किन हो फेरि के गरेर त्यसले?
आफ्नो हात जगन्नाथ गर्छ, ओभर भए गोबर हुन्छ भन्थे, हो रहेछ। किन आफ्नै गाउँको मान्छेलाई हरा भनेर फोटो चिप्काउँदै हिँड्दै गऱ्यो होला? बदमासीको त बादशाह नि भयो त।
ह्या, मलाई थाहा छैन त्यसको कुरा। कलियुगको बाहुन जतासुकै जाउन्, त्यसको कुरा गऱ्यो भने मेरो दिमाग ह्याङ हुन्छ। कहिल्यै गतिलो काम गर्ने होइन, जहिल्यै उत्पात मचाएको छ।
ठिकै हो नि तैँले, बाहुनको त्यही पनि एउटा अन्डा, त्यही पनि गन्दा, गर्दैन केही काम धन्दा। त्यसलाई कुन बार र कुन साइडमा जन्मायो होला पण्डितले।
यस्ता महापुरुषहरू सदियौँमा एकपटक जन्मिन्छन् रे। यिनलाई क्यालेन्डरले होइन, क्यालेन्डरले यिनलाई हेरेर हिँड्छ अरे। कसममा इन्काउन्टर स्पेसलिस्ट भएको भए कुत्तेको मत मार्ने थिएँ त्यसलाई।
तेरो फिल्म लागेन नान बिचरा त्यो हड्डीको कङ्गाललाई पनि किन मार्न कोसिस गर्छस्? बरु तैँले फु गर्दै त्यसै ढलिहाल्छ नि।
अध्यक्षजी पनि खुब मजाक गर्नुहुन्छ। आजभोलि फास्स न फुस्स हेर्नुहुन्छ कि क्या हो?
त्यस्तो होइन, आज हल्का धेरै बोलेछु। ल म हिँडेँ, ओखलालाई खोज्न हिँडेको थिएँ, तँसँग भेट भयो। जारको खबर जाली नै लाग्छ होइन र?
के आइलाग्यो दाईहरू यस्तो कसले गरेछ फेरि?
ओए टनकपुरको टङ्के,
ए खोस्टाएको मकै को यो मेरो नाम र ठाम एकैसाथ भन्ने?
तेरो शुभचिन्तक मान।
शुभचिन्तक?
अँ शुभचिन्तक, तिमीहरूले गरेको करतुत सबै मलाई विस्तारित रूपले थाहा छ।
कसले के गरेको छ र?
जानी बुझी अबुझ नभन, बरु कान खोलेर सुन। तिमीहरू यस्तो अन्जान बन्छौ भने म सबै गाउँलेहरूलाई सबै कुरा भनिदिन्छु अनि सम्बन्धित कार्यालय र पुलिसलाई पनि भनिदिन्छु। तिमीहरूले त्यो ओखलेसँग के के गर्यौ त्यो सम्पूर्ण कुरा मलाई थाहा छ।
होइन होइन, बिन्ती छ, यो कुरालाई अगाडि नबढाउँ, बरु हामीले के गर्नुपर्ने हो हामी गर्न तयार छौँ।
बल्ल कुरोको गहिराई बुझिस्? ल सुन, मैले भनेको रकम मैले भनेकै ठाउँमा हुनुपर्छ। अब जग्गा भी मेरी होगी और पैसे भी मेरी होगी। चलो रखते हैं।
रखो रखो, तुमने हाम्रा कहीँका नै राखा।
के भयो? कसको फोन हो?
तिमीहरूका बाजेको।
माथि पनि एनसेलको सिग्नल आउन थालेछ क्या हो?
तिमीलाई यस्तो बेला मजाक गर्न पर्ने? आउँछन् अब सिग्नल सिग्नल, गाउँले साउले पुलिस सुलिस सबै आउँछन्।
होइन, के कुरा गर्छ यो? कुरा के हो विस्तारित रूपले भन्न।
हामीले गरेको सारा करतुत एउटा मान्छेले थाहा पाइसकेछ। यो कुरा सबै गाउँलेलाई भन्छु भनेर धम्की पो दियो। हामीले त्यसलाई भने जति रकम दिएनौ भने के के हुने हो आफै बुझ भनेको छ।
अब के गर्ने त?
के गर्ने? उसले भने जति रकम दिने, कुरालाई रफादफा गर्ने।
अनि यति धेरै रकम कहाँबाट ल्याउने त?
म त आफ्नो लाल पूर्जा धितो राख्छु, बरु तिमीहरू पनि आफ्नो लाल पूर्जा धितो राख। कुरा जति बढायो त्यति बढ्छ, भने जति रकम मुखमा हानिदिने हो, कुरालाई रफादफा गरिदिने हो।
भो नहान्ने, हानेर झन् कुरा बिग्रियो भने।
ए भगवान, रकम हातमा दिने अनि कुरालाई त्यही समाप्त गरिदिने भनेको।
अनि यति धेरै रकम लिएर कहाँ जाने हामी?
रकम भी मेरा होगा जग्गा भी मेरा होगा भनेको छ त्यसले, जहाँ बोलाउँछ त्यहीँ जाने।
ए भुटेका चना कहाँ जाने तर्खरमा छ केटा हो?
ए कुही होइन, त्रिशुली।
होइन होइन भेना, सानो कामले बजारतिर जान लागेको नि।
ए ल, जाँदा जाँदा एउटा कुरा सुनेर जाऊ।
के कुरो त्यस्तो मट्याङ्ग्रो दाई, अलि छिटो भन है।
किन आत्तिन्छौ कुमार भाइ? बरु भन न, फोटो चाहिँ कस्तो लाग्यो तिमीहरूलाई?
फोटो?
अँ फोटो। त्यसैले मनमा अशान्ति भयो, त्यसैले यो कुरा तिमीहरूलाई भन्न आएँ। बिचरा मैले गर्दा त्यो ओखलीलाई तिमीले के के नै सोच्यो होला। त्यो ओखलीलाई केही नगर है, त्यसको केही गल्ती छैन, सबै गल्ती मेरो छ।
तिमीलाई असाध्यै बुढा, यो कुरा पहिले भन्न पर्दैन। तिमीले गर्दा बिचरा त्यो ओखालेलाई हरियो हेलिकप्टरमा टिकट काटेर पठाइदिउँ।
ए भगवान, यसको मतलब तिमीहरूले ओखलीलाई मारिदियो?
अँ मारिदियौ। तिमी यो अपराधको बराबर भागीदार हुनुपर्छ। अपराध गर्ने भन्दा अपराध गराउने महा अपराधी हो, बुझ्यौ?
खै बरा, त्यो निर्दोषलाई हामीले मारेर महाहत्या गऱ्यौँ। हे भगवान, अब के गर्ने होला? एकातिर देख्ने प्रत्यक्षदर्शीले धम्काएको धम्काइ छ।
यसरी आत्तिएर कुरो झन् बिग्रला जस्तो छ। बरु यो बुढोलाई पनि साथैमा लिएर जाउँ।
हेलो वडा अध्यक्षज्यू।
अँ भन्नुहोस्, के भयो?
कुरो जटिल छ। ओखलेलाई टङ्के ठुले कुमार मिलेर केही रिसानीका कारणले मारिदिए।
हँ, के भन्नुहुन्छ?
जे भन्दैछु सत्य भन्दैछु। अनि तिनीहरूले यो अपराध लुकाउनको लागि पैसाको बलमा ढाकछोप गर्ने काम गर्दैछन्।
तपाईँहरूको त्यो सम्पूर्ण कुराहरू मैले बुझिसकेँ। अब त्यो अपराधीहरूलाई मैले जानेछु।
तिमीहरूले ओखलेसँग न्यु खोज्ने, ओखलेसँग न्यु खोज्दाको परिमाण के हुन्छ त्यो तिमीहरूलाई पनि थाहा होस् न। अबको फोन आमा र सानीमालाई।
के रे, कस्तो गरे यस्तो?
खै त अहिलेसम्म नै आएन, भने जति रकम त ल्याइदिएर आएका छौँ।
के हतार भएको तिमीलाई? आउँदै त होला नि। यस्ता काममा मान्छेहरू सोलो आउने गर्दछन्, हेर्दैनौ हिन्दी फिल्म?
आफू त मनै नेपाली, मजाले नेपाली फिल्म हेरिन्छ। हिन्दी फिल्म आजसम्म एउटा पनि हेरेको छैन, त्यही पनि हामीलाई कसले देखाउँछ र?
अब हामी देखाउँछौँ, हिन्दी पनि देखाउँछौँ, साउथ पनि देखाउँछौँ। हेर्छौ त अपराधीहरू हामीसँग?
वडा अध्यक्ष।
बाहुनी दिदी,
अपराध लुकाउने तिमीहरूलाई कानुनको सजाय दिलाएर छाड्छु।
माफ गरिदिनुहोस् भयो हजुर, हामीलाई, हामीबाट गल्ती भयो हजुर।
यत्रो ठुलो अपराधको सजाय माफ होइन, जन्मकैद हुनुपर्छ।
हुनैपर्छ, हुनैपर्छ।
त मट्याङ र पानीमाथि ओभान हुन नखोज। यो सब परिस्थिति तैँले सिर्जना गरेको होस्, तँलाई पनि ठाउँमै पुर्याएर छोड्छु।
मैले सोचेको थिएन हजुर, यत्रो सानो कुराले यत्रो ठुलो रूप लिएला भनेर।
सुरुमा अपराध सानै हुन्छ, कुरालाई धेरै अगाडि नबढाउनु अध्यक्षज्यू। यिनीहरूलाई समातेर पुलिसका बुझाइदियो, अब जे गर्छ कानुनले गर्छ।
पुलिस? पुलिस त नै, पुलिस भनेपछि त मलाई सुहाउँछ।
सुसु आयो नि आची आयो नि उइसो उकी आएर गर्ने।
माफ गरिदिनु अध्यक्षज्यू, हामीलाई माफ गरिदिनु।
नदेखिने माफी नदेखिने सरी कसैको चाहिएको छैन। तिमीहरूको आँखा खुल्यो, यही कुरा ठुलो हो।
तँ जिउँदैछस्, तँलाई हामीले मारेर पानीमा फालेको होइन।
तिमीहरूले मारेर म मर्छु? कहिल्यै स्यालले बाघको शिकार गरेको देखेका छौ? ओखले हो ओखले, हम ना मरे थे ना मरेंगे, अब तुमको जिन्दगी भर परेशान करेंगे।
साला त्यो पैसा माग्ने पनि तै होस्।
अँ बाप को पहचानने में थोड़ी देरी कर दी तुम लोगों ने।
साला बाप अरे भएभरको लाल पूर्जा धितोमा राखेर यो पैसा ल्याइयो, यसको के गर्ने अब?
साला अघि भने थिइन, जगह भी मेरा होगा और पैसा भी मेरा होगा। उसले ठोका आमा।
कता? हँ बाबु, कता?
कता कता?
कता?
यसो पैसा लिएर उसले ठोकौँ कि भनेर नि। पत्रिका।
पत्रिका खुब पैसा लगेर कुले ल्याम होम्ला भन्यो होला।
भयो मन तेरो चुस्छ, ल खा फास्स न फुस्स।